오케이. 오늘 우리 너무 재미있게 놀았어요, 친구들.
저번에 이제 여기
물도 마시고 올라돌리. 자, पानी पिउनुहोस्। चिसो पानी गर्मीमा। गाइस, आजलाई एकदमै हाम्रो आज एकदम घुमघाम राम्रो भयो है। आज भ्लग चाहिँ अब तपाईँको युट्युबमा मैले राख्नेछु, हेर्नु होला। आजको भ्लग चाहिँ बवालै छ गाइस। तेचनको फाडामा हेउन्डेको पछिको ठुलो नै होला सायद यो। धेरै रमाइलो छ। जस्तो अब हाम्रो सन्डे र सटरडे आएको भए चाहिँ बबाल हुन्थ्यो गाइस है, मान्छे टन्नै हुन्थ्यो। आज चाहिँ के अरे काम गर्ने दिन फ्यामिली भएर खासै मान्छे आएको छैन कि। र सबै शनिबार आउनुभयो भने यहाँ लास्टै भिड हुन्छ गाइस है त। फेरि आउनु होला। हजुर, हामी फेन्टेकबाट प्राइभेट गाडीमा 1 घन्टामा आउँदो रहेछ यहाँ। गाडी बसमा आयो भने लगभग तपाईँ 2.5 घन्टामा आउँछ होइन। हाम्रो चाहिँ अब हाम्रो यो एकजना उज्जवल साथीको चाहिँ कार छ, उसमा आएको हामी ठ्याक्कै 1 घन्टा लाग्यो। 우리 친구 알리스는 너무 운전 잘하고 친구들한테 잘 지내고 있습니다. 제일 좋은 사람입니다.
감사합니다.
우리 사람 중에 알리스는 너무 우리한테 잘 지내고 재미있는 사람, 축구도 잘해. 그리고 우리는 같이 먹고 같이 놀고 많이 했어요, 옛날부터. 그래서 오늘도 대천 쪽으로 왔어요. 오케이, 바이. 오케이.
오케이, 괜찮아?
우리는 대천 바다 갔다 오늘 여름 휴가니까 놀러 왔습니다. 여기는 알리스입니다. 여기는 시비입니다. 저는 부분입니다. 너무 재미있습니다. 좀 이따가 술도 먹고 돼지도 먹고 좋은 데로 가야 돼.
오.
물놀이 안전센터에서 안내 말씀드립니다. 물놀이 안전센터에서 안내 말씀드립니다.
알리스는 또 가고 싶어요. ल गाइस, हामी फेरि अब अलिक घन्टाको रेस्टपछि फेरि हामी जानेछौँ है गाइस। ल अब हामी रेस्ट गरियो है, अब फेरि 1 घन्टा खेलेपछि अब फेरि अब फाइनल्ली गइन्छ हामी। सो अहिलेलाई हामी चाहिँ रेस्ट टाइम पछिको फेरि अब जाँदैछौँ गाइस। ल okay, let's go let's go let's go. यो क्यामेरा जाने, क्यामेरा जाने अब।
सबै भिडियो खिच्नुहुन्छ भने लिएर जानु।
अँ, भिडियो खिच्नु पर्छ नि। म एकचोटि यहाँ यस्तो सुत्नु पाएँ मजाले यसरी। ओके, फोटो पनि खिच्नुपर्छ। साह्रै गर्मी छ गाइस, 35 डिग्री भनेको धेरै गर्मी नै हो कोरियामा है गाइस। तर पनि हामी अब पहाडको साइडतिर आइसकेपछि त्यति साह्रो पानी चिसो पनि हुँदो रहेछ है, चिसो अनि नुनिलो। हामी त्यहाँ भित्र गएपछि खासै त्यस्तो गर्मी फिल चाहिँ हुँदैन। यहाँतिर पनि उहाँहरू पनि यतातिर छिर्ने हुनुहुन्छ। कोही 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 साथीहरू थोरै आइसक्नु भएको छ। यहाँ दुईजना एकदम रेस्क्यु टिम हाम्रो लागि रेस्क्युको लागि रेडी अवस्थामा बस्नुभएको छ उहाँहरू है गाइस। हामीले पनि फियर डर भन्ने कुरा केही पनि छैन गाइस है। बबाल। ल हाम्रो चाहिँ सिबी सोल्टी एन्ड हाम्रो के भन्छ अली सर अब पानीभित्र छिर्ने सिधै लागेको अवस्था। ल गाइस, हामीले खान्छ नि, हामीले मिठो मानिकन खाने किम भन्छ नि, यो किम चाहिँ यहाँ छ गाइस। ल यसैले अब प्रशोधन गरेर बजारसम्म ल्याएपछि हामीले चाहिँ हाम्रो चाहिँ खानासम्म आइपुग्दछ गाइस है। हामी मिठो मानेर खाने किमहरू है खाना पसन्द निकाल्दो रहेछ। अनि सो यसलाई चाहिँ पुरै मेसिनबाट प्रशोधन गरेपछि हाम्रो चाहिँ खानासम्म आउँदो रहेछ गाइस है त। ल ल त गाइस, हामी चाहिँ भित्र छिरेको है त। समुद्रको स्थिति अब फेरि डुबुल्की मार्नु पर्ने भयो। फेरि चाहिँ यहाँ भित्र पसिसक्यो, सोल्टी पनि भित्र पसिसक्नु भयो। ओके गाइस, समुद्रको छालसँगै बवालै छ गाइस यहाँ है। समुद्रको छाल ऊ त्यो चाहिँ अब हाम्रो यो बाइक, यसलाई के भन्छ म ठ्याक्कै नाम चाहिँ आएन है, तर यो पानीमा कुद्ने बाइक त्यो पनि हाम्रै चाहिँ अब रेस्क्युको लागि हो। यदि कसै मान्छे डुबेको खण्डमा कसै मान्छेहरू चाहिँ अब खेल्न आउँदैन नि त, नआएको मान्छेहरू त्यहाँ गएर चाहिँ त्यहाँ डुब्यो भने ऊ चाहिँ रेस्क्यु गर्नु लागि त्यो सेट। ल गाइस, मेरो चाहिँ के भन्छ यो समुद्र सेल्फी स्ट्यान्डमा झन्डै क्षतिग्रस्त नै गइदिएको। धन्न मोबाइल खस्न चाहिँ बचेन है गाइस, मोबाइल खस्यो भए। ओके गाइस, फेरि भेटौँ है त, ल बाई।